यो राज्यले नागरिकमाथि पौडजरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ। जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रवि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो।
काठमाडौँका सरकारी वकिल अलि अनभिज्ञ हुनुहुँदो रहेछ कि 11-11 जना आएर दिनभरि बिताउनु भयो, यो लम्ब्याउनु भयो। सरकारी वकिलले नै छुट दिने, खारेज गर्ने मुद्दा रवि लामिछानेलाई जुन हदम्याद काटेर।
सँगै जापान जाने दुईजना पीडितलाई चाहिँ जेलमा हाल्ने कति राम्रो छ।
स्वतन्त्र न्यायालयलाई बचाउनका लागि अदालतभित्र रहेका न्यायाधीशहरू, केही थान न्यायाधीशहरूले एउटा ऐतिहासिक निर्णय गर्नुपर्छ र।
रवि लामिछानेका तर्फबाट बहस पैरवी गर्ने, अर्को पक्षबाट आयो भने पनि अब चाहिँ जाहेरवालाकै कोही आयो भने त एउटा कुरा भयो।
ए राष्ट्रघाती, ओए 87 अर्ब खाने तेरा पापीहरू हुन्, ए पापी, ए अपराधी, 87 अर्ब खाने मान्छेहरूलाई बाहिर राखेर रवि लामिछानेलाई सहकारीको पैसा दिने। ए अपराधी, ए राष्ट्रघाती अपराधी, अपराधी, ए राष्ट्रघाती, ए देशघाती, किन यो?
रवि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली। आजको बहस लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रवि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले नागरिकमाथि पौडजरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ, यो अत्यन्तै दुःखद कुरा हो। त्यसले गर्दा यो निर्मम राज्यका विरुद्धमा अब नयाँ ढङ्गबाट जनताले सोच्नुपर्ने स्थितिको अहिलेको सिचुएसन देख्दाखेरि त्यो स्थिति चाहिँ आएको अवस्था देखिन्छ।
अधिपति, जस्तो आइतबार पनि अब बयान समयमै सकिएर पनि सरकारी वकिल कार्यालयले तयारी नपुगेको, हामी तयारी छैनौँ भन्ने हिसाबले समयमा आएको भन्ने थियो। आज पनि त्यो हिसाबले उहाँहरूको नियत चाहिँ सकभर लम्ब्याउने मात्रै देखिया हो तपाईँले भनेको?
होइन, उहाँहरूको नियत लम्ब्याउने मात्रै हो।
हजुर,
र अझै तपाईँहरूले हेर्नुहोला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ।
हो, हजुर।
भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ, किनभने यसलाई सम्मानित अदालतले व्यवस्थापन गर्नुपर्छ। सम्मानित अदालतमा बहस पैरवी हुने क्रममा तपाईँको मुद्दाको वास्तविकताभन्दा बाहिर गएर बहस पैरवी भएको छन्, त्यो विषयमा पनि सम्मानित अदालतले रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ बेन्चमा। त्यो कुरा सम्मानित बेन्चको ध्यानाकर्षण गराउन चाहन्छु तपाईँहरूको मिडिया मार्फत। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको सिचुएसनलाई हेर्दा हामी 3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन। प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ।
हजुर हजुर।
सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ त्यो विषय पनि कसले यो भूमिका खेलिरहेको छ प्रहरीभित्र पनि, यो विषय पनि खोजी हुनुपर्ने अवस्था छ। होइन भने अक्सर गरी फौजदारी मुद्दाहरूमा जाहेरवालालाई अदालतले आदेश गरे पछाडि मात्रै अदालतमा उपस्थित गराउने हो, उसको अभियोग प्रमाणित गर्नका लागि सरकारी साँचीको रूपमा उपस्थित गराउने हो। तर यहाँ के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नुपर्ने विषय हो। अदालतले भले अब हामीले यो कुरा उठाएपछि पर्सिको दिनबाट सुरु गर्छ होला, जो यहाँ उपस्थित भएर जाहेरवाला हुँ भनेर केही कानुन व्यवसायीहरूलाई वकालतनामा दिनुभएको छ, उहाँहरू जाहेरवाला हो कि होइन त्यो विषय पनि हेर्नुपर्ने अवस्था आएको छ। र जाहेरवालाहरूलाई जुन बोलाएर अनि त्यस पछाडि जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रवि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु।
के यो प्लानै गरेर यसरी गरिएको हो भन्ने षड्यन्त्रपूर्वक है?
प्लान गरेर नभए किन बोलाउँछ फोन गरेर?
कति दिन जति लाग्ला अब?
नियत कसरी लम्ब्याउन चाहेको उहाँहरूले?
होइन, मैले अघि नै भने हामी प्रतिवादीहरूको तर्फबाट बहस सुरु गर्न नै यो अवस्था रह्यो भने 3 गते पनि मुस्किल हुन्छ। यो अवस्था रह्यो भने भनेपछि त यो हप्ता उहाँहरूले लाने स्थिति देखियो, हप्ताभरि पनि उहाँहरूलाई भित्रै राख्ने खालको स्थिति देखियो। त्यसले गर्दा यो स्थितिको अन्त्यका लागि सम्मानित अदालतले नै रुलिङ गर्नुपर्छ। सम्मानित अदालतलाई को ध्यानाकर्षण गराउन चाहन्छु यो विषयमा।
सरकारको के अहिलेको यो गतिविधि सबै 2-4 दिन भने रवि लामिछाने जेलमा राख्न पाए हुन्थ्यो भन्ने मात्रै हो।
हो, उनीहरूको अभिष्ट त्यही हो, 2-4 दिन भयो भने भित्र राख्न पाए हुन्थ्यो भन्ने उनीहरूको चाहिँ त्यो अभिष्ट हो। भोलिको बिदा होइन, अब आज त पठाइहाले होइन, सम्मानित अदालतले पनि हेर्दा हेर्दैमा राखेर आदेश गरेका कारणले उहाँलाई पठाउनु बाध्य भयो सम्मानित अदालत पनि।
हजुर,
अब यो सम्मानित अदालतलाई आज अलिकति फ्याक्टमा आएर बहस गरिदिएको अवस्था हुन्थ्यो यदि सरकारी पक्षबाट त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका कानुन व्यवसायीहरूले भने यो अवस्था आउँदैन थियो। उहाँहरू यो मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। यो विषयमा चाहिँ सम्मानित बेन्चले ओभर रुलिङ गर्नुपर्छ भन्ने चाहिँ म सम्मानित बेन्चलाई पुनः फेरि ध्यानाकर्षण गराउन चाहन्छु।
मुद्दामा अहिले पनि कुनै पनि बहस भएको छैन।
मुद्दाको वास्तविकतामा बहसै भएको छैन, उहाँहरू मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। मुद्दाको विषयवस्तुसँग भन्दा पनि अब रविको व्यक्तिगत विषयसँग, त्यस पछाडि गोर्खा मिडिया प्रणाली सञ्चालन गर्दा खोल्दाखेरिका विषयहरूमा त्यो विषय होइन नि त मुद्दाको विषय त। मुद्दाको विषय त सहकारी ठगीको विषय उठेको छ। सहकारी ठगीसँग र सङ्गठित अपराध गरे हो कि होइन भन्ने विषयमा थुनछेक गर्नुपर्ने भनेको जम्मा जम्मी तत्काल प्राप्त प्रमाणले थुनछेक थुनामा राख्नुपर्ने हो या बाहिर राख्नुपर्ने हो या धरोटीमा छोड्नुपर्ने हो भन्ने विषयमा मात्रै बहस केन्द्रित हुनुपर्ने, त्योभन्दा बाहिर गएर बहस केन्द्रित भएको छ। त्यो बहस यसरी बहस भयो भने अझै तपाईँको 15 दिनमा पनि यो अवस्था चाहिँ रहिरहन्छ।
तपाईँहरूको दाबी चाहिँ थुनामा राखिरहन आवश्यक छैन, थुना बाहिरबाट मुद्दा लड्न सकिन्छ भन्नुभयो।
होइन, हामीले त दाबी पेस गर्नै पाएको छैनौँ, हामीले सम्मानित बेन्चलाई दाबी पेस गर्नै पाएको छैनौँ।
हजुर
थुनामा राख्नुपर्छ पर्दैन भन्ने विषय हामीले राख्नै पाएनौँ, किनभने हामीलाई त्यो अवसर नै दिइएन। लामो समयसम्म जसरी हुन्छ भित्र राख्नुपर्छ भन्ने जुन अभिष्ट राज्यले राख्यो, यो राज्यको नियत गलत नियत हो, यो नियत नदेखाओस् भन्न चाहन्छु।
होइन, लेखा समितिका सभापति अञ्जला कोइरालाको एकै दिन अब उहाँ अदालतमा उपस्थित हुनुभयो होइन, अब भनौँ न थुनचेक बहस भयो अनि धरोटीमा 10 लाख धरोटीमा छाडियो, एकै दिनमा भएको उहाँको काम। तर रवि लामिछानेको चाहिँ ढिलाइ किन, त्यसमा केही छ?
अब यसो यो विषय होइन, यो विषय चाहिँ सम्मानित अदालतले गरेको विषय भए हुनाले मैले यो विषयमा टिक्का टिप्पणी गरिनँ।
मुद्दाको प्रकृति फरक हो कि किनभने सहकारी ठगी त एउटै होला। हो
तर एउटा कुरा चाहिँ के हो भने कानुन लागू गर्न डिस्क्रिमिनेसन किन गरिन्छ, कसैको हकमा फास्ट ट्र्याकबाट किन गरिन्छ, कसैको हकमा यो खालको व्यवहार किन गरिन्छ, त्यो सरकारी वकिल साहबहरूले नि यो खालको व्यवहार किन गर्दै हुनुहुन्छ, प्रहरी यो खालको व्यवहार किन गर्दैछ, उसले पनि ख्याल राखोस्। जनता सबभन्दा ठुलो शक्ति हो। भोलि बिहान यही स्थिति रहिरहने र जनतालाई प्रताडित गराउने हो भने अहिले रवि लामिछानेलाई यसरी प्रताडित गर्नु, यसरी रवि लामिछानेलाई थुनामा राख्नु भनेको जनताको विश्वास थुनामा राख्नु हो। जनताको मैले अघि पनि यहाँ देखेँ, तमाम मान्छेहरू यहाँ रवि लामिछानेको पक्षमा उभिएर बस्नु भएको छ सर्वसाधारण, उहाँहरूको विश्वास हो रवि लामिछाने। त्यो रवि लामिछानेलाई थुनेर राख्नु भनेको ती जनताको विश्वास थुनेर राख्नु हो। राज्यले त्यो हरकत नगरोस्, यो मूल्य चुकाउनुपर्छ राज्यले, यो महँगो पर्छ राज्यका लागि भन्न चाहन्छु।
हजुर, जुन हरकतको कुरा गरिराख्नु भएको छ, यस्तै राज्यले चाहिँ लम्ब्याउने नियति भन्नाले यो ढङ्गको व्यवहार हरकत देखाउँदै गयो भने तपाईँहरूको तयारी चाहिँ के हुन्छ?
होइन, यस्तो हाम्रो तयारी भनेको सम्मानित अदालतसँग विश्वास गर्ने हो।
हजुर,
सम्मानित अदालतले हामीलाई कतिखेर पालो दिन्छ भनेर पालो कुरेर बस्ने हो। हामी त्योभन्दा बाहिर गएर केही पनि गर्न सक्दैनौँ। हामी राज्य होइनौँ, हामी निर्मम हुन सक्दैनौँ, राज्य निर्मम भएको छ। त्यस कारणले गर्दाखेरि हामी यो विषयमा केही पनि गर्न सक्दैनौँ।
सरकारी वकिलका 11 जना कानुन व्यवसायीहरूले बहस पैरवी गर्नुभयो।
त्यस पछाडि जायरवालाका तर्फबाट दुईजना कानुन व्यवसायीले बहस पैरवी गर्नुभयो।
13 जना।
त्यति हुँदा 4 बज्यो। त्यस पछाडि आजको इजलास बन्द भयो।
तपाईँहरूले जस्तो थप्न मिल्ने नमिल्ने समय के हो यो प्रावधान? पहिलो कुरा त
खुल्ला खुल्ला इजलास हो, समय मेन्टेन गर्ने भने एउटा बेन्च र कानुन व्यवसायी बिचको एउटा चाहिँ आपसी छलफलमा हो।
समझदार।
अब विषयवस्तुको गम्भीरता गहिराईमा पुगेर बहस छलफल हुन थालिसके पछाडि अब चाहिँ खुल्ला इजलासको अवधारणामा यस्तो किसिमका घटना भइरहन्छन्। अब यसलाई हामीले त्यति धेरै ठुलो इगोको रूपमा लिन हुन्न।
ठिक छ, तपाईँहरूले अनुरोध गर्नुभयो भएन भनेको थपौँ टुङ्गाउँ यो कति लम्ब्याउने यताउति भन्ने कुरोहरू।
त्यो त त्यो इजलासमा भन्ने नै कुरा भइगयो नि। हामीलाई त आजै टुङ्ग्याइदिए हुन्थ्यो, केही समय छोटो भइदिए हुन्थ्यो, विवेचना गर्दा अलिकति सटिक रूपमा भइदिए हुन्थ्यो भन्ने आशा अपेक्षा राख्नु त सामान्य कुरा हो। तथापि समयको आफ्नै शक्ति हुँदो रहेछ, त्यसकै प्रयोग भयो।
अब के छ तयारी यहाँहरूको त्यो भनिदिनुहोस् न।
तयारी पर्सि इजलासमा उपस्थित हुने सबैभन्दा कम कानुन व्यवसायीले रवि लामिछानेका तर्फबाट बहस पैरवी गर्ने, अर्को पक्षबाट आयो भने पनि अब चाहिँ जायरवालाकै कोही आयो भने त एउटा कुरा भयो, फेरि जवाब दिने समय रहला। त्यसैले प्रतिवादी रवि लामिछानेका तर्फबाट एकदमै कम कानुन व्यवसायीहरूले बहस गरेर छोटो समयमा टुङ्ग्याउने भन्ने नै योजना छ।
कतिजना? 2जना, 4जना, 3जना?
त्यस्तै तपाईँले भने सुरुको नम्बर बाद लागु हुन्छ कि
वरिष्ठ अधिवक्ता 2जना,
दुईजनाले गरेर अरू सबैले हाम्रो यो बहसमा सबैको साझा समर्थन छ भनेर टुङ्ग्याउँदा पनि त हुन्छ नि।
सबैको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। भनेको तपाईँहरूलाई निकै धेरै हतार छ, उहाँहरूलाई चाहिँ आरामले जाओस् भन्ने छ।
त्यो हतार त संसारमा हेर्नुहोस्, नदीलाई बग्ने हतारै हुन्छ हेर्नुहोस् होइन, किनभने उसको इच्छा समुद्रमा पुगेर छचल्किने हुन्छ कि हामीलाई यो देश बनाउने हतार छ। त्यसैले
विराटतामा मिसिने त्यो
त्यसो भएकाले अदालतको बहस पैरवीलाई समय दिने भन्दा पनि यो राज्यका कुरा पनि छन्। अब धेरै कुरा त अदालतमा विचाराधीन मुद्दा छ, धेरै कुरा जोडेर मैले ताना त्रिकुटा बनेर तपाईँहरूसँग भने भने फेरि त्यसले विभिन्न अर्थ लाग्ला, त्यसैले अहिले त्यसमा नजाउँ,
अब यसो भनौँ न, पर्सि तपाईँहरूको बाँकी छ, जाहेरीवालाका तर्फबाट पनि थपियो भने त्यो पनि होला, अनि त्यसपछि फेरि जवाफ दिनुपर्ने छ। त्यो हुँदा पर्सि नटुङ्गिने सम्भावना कति देख्नुहुन्छ?
त्यो सम्भावनाको कुरामा नलागौँ। अहिले हामी के लागौँ भने पर्सि टुङ्ग्याउनु पर्छ भन्ने सन्दर्भको मानसिकता लिएर तपाईँ हामी बिदा हौँ। त्यस पछाडि पर्सिका कुरा पर्सि तपाईँ हामी छलफल गरौँला। सायद हरेक दिन अनिर्णयमा टुङ्गिँदैन, कुनै न कुनै बिहानीहरू निर्णयका लागि पनि तम तयार हुन्छन्।
आशा अपेक्षाको विषयमा थोरै कुरा गरौँ।
आशा र अपेक्षा यी दुइटै चिज मान्य न्यायाधीशज्यू समक्ष छोड्नुहोस्। उहाँले गर्ने फैसला, उहाँले गर्ने आदेश सबैले मान्छौँ, मान्नुपर्छ। यो नै हाम्रो चाहिँ अन्तिम विकल्प हो, अदालतै अन्तिम विकल्प हो। त्यसैले अदालतबाट हुने आदेशको सन्दर्भमा अहिले धेरै विवेचना नगरौँ।
हुन्छ, कोही केही छ भने धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, नमस्कार, नमस्कार।
लीलाधर अधिकारी भन्ने लीलावल्लभ अधिकारीले जापान जान मानव तस्करी लिएर गएकोमा तिनै सरकारी वकिलले चाहिँ उहाँ त पीडित त्यो जापान जाने भनेर जानुभएका मान्छेकै पैसामा जानुभएको, आफ्नो पैसा लगानी गरेर होइन भनेपछि त पीडितको पक्षकै पैसा लिएर जानुभएको भएको भएपछि त उहाँलाई त मुद्दा लाउनु पर्दैन भनेर कोशी अञ्चल कोशी प्रदेशको सरकारी वकिलले मानव तस्करमा लगेको लीलावल्लभ अधिकारीलाई मुद्दा लाउनु पर्दैन भन्नुभयो होइन। भनेपछि त सङ्घीयता ल्याएको, गणतन्त्र ल्याएको त जहाँ जहाँ आफ्नो आफ्नो पाएक पर्ने ठाउँमा मुद्दा लगाउनु रहेछ। आहा, कोशी प्रदेशका सरकारी वकिल धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ, काठमाडौँका सरकारी वकिल अलि अनभिज्ञ हुनुहुँदो रहेछ कि 11 11 जना आएर दिनभरि बिताउनु भयो, लम्ब्याउनु भयो होइन।
अझ भ्याउँदिनँ रे, पढेको छैन रे।
अञ्जलालाई चाहिँ जानी जानी पनि पक्राउ पुर्जी भएको पनि माइत गएर बसेर दिदीबहिनीकोमा गएर बसेर सेटिङ गरेर त्यो मुद्दालाई लम्ब्याएर सरकारी त्यहाँको अञ्जलाको विरुद्धमा बोल्ने सरकारी वकिल पनि आफू उपस्थित भएर बेलुका त्यो प्रक्रियालाई गएर 9 बजेसम्म गर्नुभयो। यहाँ त 3:45 बजे नै अब सिद्धियो राजाको काम जस्तो भयो। यही रहेछ सङ्घीयता होइन।
आज पनि 9 बजीसम्म बसेको भए सायद सिद्धिसक्थ्यो।
प्रक्रिया बिहान 11 बजेदेखिबाट सुरु भएको छ भनेर पहिल्यैदेखि आएर बयान अगाडि नै गर्नुभएको छ भने यसरी लम्ब्याउनु पर्ने अवस्था थिएन नि त।
अब यही कुरामा लीला बल्लभ अधिकारीलाई चाहिँ छुट पाउने होइन, सँगै जापान जाने दुईजना पीडितलाई चाहिँ जेलमा
लीलावल्लभ अधिकारीलाई सरकारी वकिलले नै छुट दिने, खारेज गर्ने मुद्दा रवि लामिछाने जुन हदम्याद काटेर हदम्याद नागेर पूरक जाहेरी गर्दाखेरि चाहिँ त्यो कानुनभन्दा बाहिर हदम्याद नागेर गर्दाखेरि पनि 11-11 जना सरकारी वकिल उपस्थित गराउनु राज्यले भनेको यही रहेछ संहिता। एकदम दुरुपयोग हो होइन, दुरुपयोग हो। हामी पनि सहेर बसेका छौँ कानुनलाई, न्यायलाई। हामीले भोलि तपाईँलाई पर्छ, मलाई पर्छ, सबैलाई पर्छ। हामी त जनताको आवाज भनेर पनि मैले बहसभन्दा जनताको आवाज म एउटा नागरिकको तरिकाले पनि भनेको। लीलावल्लभ अधिकारीलाई सरकारी वकिलले खारेज गर्ने मुद्दा, हदम्याद नागेको रविको मुद्दामा 11 जना उपस्थित गराउनु राज्यले, र यही कुरा राज्यले चाहिँ तपाईँ त यो हदम्याद छैन, 90 दिनभित्रमा पूरक जाहेरीको यो म्याद सिद्धिएको छ भन्दा हजुर हामीलाई त मन्त्री परिषदबाट यहाँ जसरी पनि दर्ता गर भनेर आएको छ, के गरौँ भन्ने जस्ता तरिकाले रविलाई बार बार दुःख दिइरहेको छन् होइन।
बुधबार चाहिँ टुङ्गेला जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ त कस्तो छ भन्दा जाहेरवालाबाट को गयो जानुहुन्छ, को रेडी हुनुहुन्छ लम्ब्याउनको लागि, एक दिन भयो भने अझै राख्नको लागि को को रेडी हुनुहुन्छ उहाँ।
रविजीकोले किन गरेन? तर के छ भने अहिले यो अनुसन्धानमा भएको छ र हामी अदालतको अधिकार क्षेत्रभित्र न्यायाधीशले गर्ने न्यायभित्र हामी छिर्न चाहन्नौँ। तर न्यायाधीशले वा न्यायालयले आदेश गरिराख्दाखेरि यो जुन अदालती प्रक्रिया लम्बाइराख्दाखेरि यो जुन आम जनमानस छ नि, जसले अदालतले न्याय दिन्छ भनेर भनिराखेको छ नि, भोलि टिप्पणी गर्ने अवस्था नहोस्, अदालतप्रति चाहिँ नि एउटा रोष व्यक्त गर्ने, आक्रोश व्यक्त गर्ने परिणाम चाहिँ नआओस्। त्यसकारण हामी के भन्छौँ भने स्वतन्त्र न्यायालयलाई बचाउनका लागि अदालतभित्र रहेका न्यायाधीशहरू, केही थान न्यायाधीशहरूले एउटा ऐतिहासिक निर्णय गर्नुपर्छ। र रविजीका पक्षमा के छ भन्दाखेरि उहाँको संलग्नता देखिएको छैन। हेर्नुहोस्, उहाँको संलग्नता नदेखिएपछि तत्काल प्रमाणले निर्दोष नदेखिएको हुनाले भनेर उहाँको केस चाहिँ लम्ब्याउने प्रयत्न चाहिँ अदालतले नगरोस् भनेर हामी विनम्रतापूर्वक अदालतलाई आग्रह गर्न पनि सक्छौँ। के हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
कानुन व्यवसायले टुङ्ग्याए मात्रै अदालतले टुङ्ग्याउने हो होइन। यो सबै अब कानुन व्यवसायहरूबाट चाहिँ मुद्दाहरू नटुङ्ग्याउने अनि अदालतलाई दोष दिने खालको चाहिँ एउटा वातावरण सिर्जना भइरहेछ। त्यसको मतलब चाहिँ के भने वादी पक्षबाट धेरै कानुन व्यवसायहरू राखिएको छ, जसले गर्दा त्यो अब 13 जना कानुन व्यवसायलाई 10-10 मिनट दिँदा पनि 130 मिनट जान्छ।
11 जना सरकारी र 2 जना चाहिँ सहकारी पीडितको पक्षबाट।
यस यस हो। त्यसले गर्दाखेरि यो लामो बहस गराएर चाहिँ थुनुवालाई थुनैमा राख्ने होइन, त्यो खालको चाहिँ अब किन देखियो भन्दाखेरि सामान्य अरू ठगी मुद्दाहरूमा एकजना मात्रै सरकारी वकिलहरू आउनुहुन्छ, कुनै मुद्दामा त बहसै गर्न आउनुहुन्न उहाँहरू है, नाम टिपाएर पनि जानुहुन्छ होइन, हामीलाई थाहा छ नि त्यो। त्यस कारण सरकारी वकिलले कुनै मुद्दामा चाहिँ ज्यादै नै जोडले गर्नुपर्ने, कुनै मुद्दालाई सामान्य हेर्नुपर्ने एउटै प्रकृतिको मुद्दामा के यो चाहिँ के भन्दाखेरि कतै राज्यको दम्ब हो कि होइन, राज्य चाहिँ कतै चाहिँ अलि दम्बमा उत्रेको हो कि, कानुनलाई चाहिँ बढी प्रयोग गर्न खोजेको हो कि भन्ने यो किसिमको अलिकति आभास चाहिँ आइरहेछ हामीलाई प्र्याक्टिसमा।
तपाईँ आफै पनि कानुन व्यवसायी होइन, कसरी हेर्नु भएको छ यो मुद्दालाई चाहिँ? रविजी अहिले 84 दिन पोखरा बसेर आइसक्नु भएको छ, यहाँ काठमाडौँमा पनि हिजो हिरासतमा बस्नुभयो। यो घटनाक्रम कसरी अगाडि बढ्दैछ? अब चितवनको कुरा पनि आइराखेको छ, रूपन्देही वीरगन्जको पनि कुरा आइराखेको छ। एज अ कानुन व्यवसायी तपाईँले हेर्दाखेरि चाहिँ रविजीको यो यात्रालाई तपाईँले कसरी हेर्नु भएको छ, समीक्षा गर्नु?
होइन, त्यो त अब सबै ठाउँमा लान्छ नै होइन, सबै ठाउँमा उहाँको चाहिँ इन्भल्भ देखाएको कारणले इन्भल्भ बिना त लाँदैन होइन, अरू अदालतमा पनि लान्थ्यो होला नि त। जहाँ जहाँ इन्भल्भ छ, जहाँ जहाँ यो लोनहरू जीबी राईले लिएको छ, जीबी राई जोडिएको कारणले गर्दा त्यहाँ लानु परेको हो होइन, त्यहाँ चाहिँ जाहेरी परेको छ, अभियोग दर्ता छ। यी सबै अब मैले अस्ति नै भने तपाईँको पोखराबाट काठमाडौँ आउँछन्, काठमाडौँबाट फेरि यहाँ सिधेपछि फेरि तपाईँको अहिले बुटवलमा तयार भइरहेछ अभियोग दर्ता गर्न, सायद रूपन्देहीमा अब सायद भोलितिर, अब भोलि बिदा भयो पर्सितिर दर्ता हुने होला।
रूपन्देहीमा।
त्यसरी चाहिँ के भने एक कनेक्सन अर्को यो एकदम त्यो चाहिँ कस्तो भने सञ्जाल जस्तो, एउटा टुट्यो भने अर्को मुद्दामा चाहिँ निरन्तर गर्ने खालको, जस्तो आजै सिधै आयो भने उता दर्ता भइसकेको त छैन नि त, त्यो पनि कुरा छ।
त्यसो अब यसपछिको यात्रा रूपन्देही।
त्यस कारण सरकारी वकिलले लम्ब्याउनु भनेको राज्यले अलिकति शक्तिको दुरुपयोगै हो। 13-13 जना मान्छे अरू मुद्दामा जानुपर्ने मान्छेहरूलाई सबै एकै ठाउँमा खटाएर यो त अदालतले गर्ने हो नि, न्याय दिने आदेश गर्ने कुरा अदालतको कुरा हो नि त। उहाँहरूले त अनुसन्धान बुझाइसक्नु भएको छ, त्यो कागज प्रमाणहरू अदालतले एनालाइसिस गर्ने हो नि त, अदालतले जाँच्ने हो नि त। अदालतले गर्ने कुरामा हामीले चाहिँ असहयोग गरे जस्तो गरेर लामो बहस गरिदिने अथवा चाहिँ आज भ्याइन भन्ने यी कुराहरूले थुनुवालाई चाहिँ असर पर्छ, चाहे जोसुकै थुनुवा होस्, यो त भोलि जोसुकै नागरिकलाई पनि आउने खालको हो नि त। त्यसकारण त्यसरी लामो बहस चाहिँ गरिदिनु हुँदैन थियो। यो चाहिँ कसलाई मार्का पऱ्यो भन्दा थुनुवालाई मार्का परेको छ है।